Interview in the news.
Doctor साहब, यहाँलाई इमेज समाचारमा स्वागत छ।
नमस्कार।
अब अमेरिका र इरान बीचको यो पछिल्लो तनावले विश्व तरङ्गित छ। कतिपयले यसलाई तेस्रो विश्वयुद्धको रूपमा पनि सुरुवाती हो कि भन्ने विश्लेषण पनि गर्न थालेको छ। यहाँले यसलाई कसरी लिनुभएको छ डाक्टर साहब?
अब तेस्रो विश्वयुद्धको त कुरा नगरौँ, किनभने तेस्रो विश्वयुद्ध भयो भने चौथो विश्वयुद्ध हुँदै हुँदैन, किनभने तेस्रो विश्वयुद्धमा नै संसारको सबै जनसङ्ख्या समाप्त हुन्छ। त्यति डरलाग्दो चिजको त कल्पना नगरौँ। तर तनाव चाहिँ निकै नै बढेको हो र सबै देशको सहयोगले गर्दा त्यो तनाव बिस्तारै बिस्तारै चाहिँ कम हुँदै जाला, यस्तो आशा गरौँ। विश्वयुद्ध त अहिले अकल्पनीय कुरा हो।
डाक्टर साहब, अमेरिकाले इरानी सैन्य कमान्डर सुलेमानीको जुन किसिमबाट हत्या गर्यो त्यसको बदला स्वरूप चाहिँ इरानले क्षेप्यास्त्र आक्रमण गरेको छ अमेरिकी सैन्य शिविरहरूमा बगदाद नजिकै। यसपछि इरानका सर्वोच्च धार्मिक नेताले खामेनीले चाहिँ यसबाट अमेरिकालाई झापड हानेको भन्नुभएको छ भने अमेरिकी राष्ट्रपति ट्रम्पले चाहिँ अल is well भनेर एक किसिमको टिप्पणी गर्नुभएको छ। यी टिप्पणीहरू सतही मात्र हुन् वा यसभित्र गम्भीर केही अर्थ पनि बोकेको छ यी टिप्पणीहरूले?
सतही भन्न त मिल्दैन। अब इरानले त्यसरी प्रत्याक्रमण गर्नु त्यो पनि बगदादमा, त्यो गम्भीर कुरा हो। र अहिले अर्को न्युज पनि के आछ भने अब यो घटनापछि इरान र इराक एकै ठाउँमा आएका छन्। अब हामी सबैलाई थाहा छ विगतमा इरान र इराक शत्रु राष्ट्र भएर युद्ध पनि लडेका देश हुन्, तर यस विषयमा चाहिँ दुईटै एक ठाउँमा आएका छन् र इराकी प्रधानमन्त्रीले पनि अमेरिकन सैन्य अब इराकबाट फिर्ता हुनुपर्छ भन्ने खालको वक्तव्य दिइसक्नु भएको छ। त्यसैले तनाव त निकै नै बढेको देखिन्छ। तैपनि अब यो फैलिएर मध्यपूर्वबाट फैलिएर विश्वलाई नै चाहिँ गाँजेर लैजाने सम्भावना चाहिँ छैन जस्तो लाग्छ। यस अवस्थामा हामीहरूले अब चाहने कुरा के हो भनेदेखि सकेसम्म यो विषयलाई कूटनीतिक माध्यमबाट चाहिँ दुवै पक्षले समाधान गर्ने बाटो अपनाउनुपर्छ। त्यसलाई एस्केलेट गर्दै लैजाने, त्यसलाई बढाउँदै लैजाने काम गर्नु हुँदैन। हाम्रो सरकारको, देशको नीति वक्तव्य त्यस्तै खालको हुनुपर्छ। र हामीले अब व्यावहारिक रूपमा भन्ने हो भने हाम्रा त्यहाँ खास गरेर इराकमा रहेका नेपालीहरूको सुरक्षा सबभन्दा महत्त्वपूर्ण विषयको भएको हुनाले तिनलाई सकेसम्म चाँडो कसरी जोगाएर फिर्ता ल्याउने अथवा अन्त कुनै सुरक्षित ठाउँमा लैजाने, यो चाहिँ हाम्रो लागि तत्कालको प्रश्न हो।
अब रोजगारीकै सिलसिलामा अब कैयौँको सङ्ख्यामा नेपालीहरू छन्, 20-25 हजार त इराकमा मात्रै छन्। यहाँले इरान र इराक एकै ठाउँमा आइपुगेको छ, मिलेको छ भन्दाखेरि पनि अब यो पृष्ठभूमिमा नेपाललाई कस्तो असर पर्ला? त्यहाँ रहेका इराकमा रहेका नेपालीहरूमा त्रास एक प्रकारको त होला नै, सँगसँगै अब यो मध्यपूर्वको तनावमा सुनको भाउ पनि बढ्यो, पेट्रोलियम पदार्थको भाउ पनि बढ्यो, यो पृष्ठभूमिमा नेपाललाई कस्तो खालको असर पर्छ?
तिनवटा कुरा। अब सुनको भाउ बढ्यो, अब त्यो त खालि अब सायद धनीमानीको लागि असर पर्ला। सुनको भाउ बढेर त हामीले तत्काल हामीलाई केही नहोला, तर पेट्रोल डिजेलको भाउ बढ्नु भनेको साधारण गरिबभन्दा गरिब जनताले पनि त्यही पेट्रोल डिजेलबाट चल्ने परिवहनको साधनहरू युज गर्नुपर्ने भावनाले त्यसको असर सम्पूर्ण जनतासम्म परिहाल्छ। तेस्रो कुरा चाहिँ इराकमा बसेका हाम्रा नेपालीहरू जसको सुरक्षाको लागि हामीले सबभन्दा बढी चासो राख्नुपर्ने हो। त्यस विषयमा भन्नुपर्ने कुरा के छ भने इराकमा हाम्रो एम्बेसी छैन, दूतावास छैन र तिनीहरूलाई आपद विपद पर्दाखेरिमा उद्धार गर्ने हाम्रो संयन्त्र पनि छैन भनिराखिएको छ। अहिले मैले मिडियामा त्यो कुरा देखेँ। यो देख्दाखेरि मलाई सम्झना के भयो भने सन् 2004 को अगस्त 31 तारिकका दिनमा हाम्रो 12 जना नेपालीहरू, निर्दोष नेपालीहरू भर्खर एक महिना डेढ महिना पनि भएको थिएन तिनीहरू त्यहाँ पुगेको, मारिए। अन्सार अल सुन्ना भन्ने एउटा इस्लामिक चाहिँ नि भनौँ न फन्डामेन्टलिस्ट उग्रवादी समूहको होस्टेज भएर, मतलब बन्धक भएर। त्यो बेलामा मलाई लाग्छ हामीले अलिकति कूटनीतिक प्रयास गरेको भए भने तिनीहरूलाई जोगाएर ल्याउन सकिन्थ्यो। त्यो भनेको के भनेदेखि हाम्रो एम्बेसी नभएको अवस्थामा कमसेकम हाम्रा छिमेकी राष्ट्रहरू, खास गरेर सदस्य यो सार्कका सदस्य राष्ट्रहरू, भारतै भनौँ, पाकिस्तान भनौँ, पाकिस्तानको त अब इराकसित विशेष सम्बन्ध पनि हुने भयो, दुइटै इस्लामिक देशहरू, उनीहरूको मद्दत लिएको भए हुँदै हामीले उनीहरूलाई जोगाएर ल्याउन सकिन्थ्यो। त्यसमा मलाई सम्झना छ एकजना इन्डियन ट्रक ड्राइभर पन्जाबी हो, उनलाई चाहिँ नि इन्डियाले जोगाएर ल्यायो र चाहिँ नि उनको घरमा पछि तत्कालीन इन्डियाको प्रधानमन्त्री मनमोहन सिंह गएर भेटेर कुशल मङ्गल ठिक छ नि भन्ने किसिमको सोधपुछ गर्नुभयो, तर हाम्रा मान्छे चाहिँ मारिए। त्यस किसिमको अवस्था नआओस् र यदि त्यस्तो गडबडी हुने अवस्था छ भनेदेखि हामीले तत्काल चाहिँ नि हाम्रा मित्र राष्ट्रहरू, छिमेकी राष्ट्रहरू इन्डियालाई अथवा पाकिस्तानलाई हाम्रा मान्छेहरूको लागि उद्धार गर्नुको लागि पनि सहयोग गर्नु पर्यो भनेदेखि मलाई लाग्छ उनीहरूले नेपाललाई गुण लगाउने यो मौका हो, अवसर हो भनेर चाहिँदो सहयोग उनीहरूले गर्छन् र हाम्रा मान्छेलाई सुरक्षित ल्याउन पनि सकिन्छ। अब सुनको भाउको कुरा छोडिदिउँ, तेलको कुरा पनि हाम्रो नियन्त्रण बाहिरको कुरो छ। हाम्रो नियन्त्रणभित्रको कुरो भनेको हाम्रा जनतालाई, हाम्रा त्यहाँ बसेका मानिसलाई सुरक्षित राख्ने अथवा असुरक्षित छन् भने अन्त ल्याउने काम हो। त्यसमा चाहिँ हामीले सबैको सहयोग लिनुपर्छ।
अमेरिकामा बालवाला राष्ट्रपति चाहिँ दोस्रो कार्यकालका लागि पनि उठ्दै गर्दाखेरि चाहिँ त्यहाँ ठुल्ठुलो आक्रमणहरू बाहिर भइरहेको देखिन्छ। जस्तो जर्ज बुसको पालामा पनि यता इराकमा भयो भने, त्यस्तै गरेर ओबामाको पालामा लादेन मारिए र अहिले ट्रम्पको पालामा यहाँ इरानमाथि आक्रमण भएको छ। यी सबै पृष्ठभूमिलाई हेर्दाखेरि यी अमेरिकी राजनीतिका सन्दर्भमा यसलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
त्यो संयोग मात्रै पनि हुनसक्छ र आंशिक रूपमा राजनीतिक कुरा पनि हुनसक्छ। अब चुनाव त आउँदैछ, चुनावको मुखमा यो घटना घटेको छ। अब बिन लादेनलाई खोज्ने कुरा त धेरै अघिदेखि सायद अमेरिकी सरकारले प्रयास गरेको थियो, अब त्यो बेलामा आएर सफल भयो। अब यो चाहिँ अब संयोग अथवा यो चुनावी राजनीति दुइटै को केही न केही आंशिक चाहिँ नि भूमिका त्यहाँ होला।
हस् डाक्टर साहब, एमएस समाचारलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Interview in the news.